गोरु जस्तो भेडा बाख्रा जस्तो पैसा तिरेर किनेर पिटेर लुटेर फकाएर झुटो बोलेर बिहानदेखि बेलुका कुकर्म गरेर राज्य चलाउनेहरूको फेला परेर आज देश यो गति भयो। यी देश बनाउन आएका मान्छे हुन्। एक दिन प्रचण्डलाई रुवावासी भएछ, यो गिर्जा प्रसादले हामीलाई फुइँ गरेर हैरान पार्यो। हामी उहाँ भूमिगत हुँदाखेरि फलानु चौकी पड्काइदेऊ, फलानु ठाउँमा चाहिँ नि यही थानकोटको चौकीको पुलिस मारिदेऊ के के भन्थ्यो। हामी उसले भनेअनुसार पड्काइदिन्थ्यौँ। अहिले हामीसँग नखोजाको कुरा गर्छ भनेर प्रचण्डले भनेको, मैले भने होइन। तपाईँ एकछिन यस्तो कल्पना गर्नुहोस्, कस्तो देशको नेताहरूको फेला परिएछ। भोलि शासनमा आउने पनि पड्काउँदै हिँड्ने, मान्छे मार्दै हिँड्ने, हाल शासनमा बसेको मान्छे पनि मेरो फलानु ठाउँको पुलिस मारिदेऊ, आर्मी मारिदेऊ भन्ने। देशको प्रधानमन्त्रीले आफ्नो पुलिस मारिदेऊ भन्ने भन्न सक्ने र त्यस्तो विचार राख्ने मान्छे त्यो त नरपशुदेखि बाहेक मान्छे हुन्छ र भने त्यो देशको मान्छे हुन्छ, त्यस्तो नेता हुन्छ। एउटा मान्छे मऱ्यो भने रुनुपर्ने, एउटा विद्यार्थी फेल भयो भने रुनुपर्ने शिक्षकले यो त काङ्ग्रेसको छोरो रहेछ, यो माओवादीको छोरो रहेछ, यसलाई फेल गरिदिए भन्ने खालको शिक्षावालामा हामी बसेर हाम्रो देश कसरी सम्पन्न हुन्छ? आज कुनै पुलिस अफिसमा जानुहोस्, डिएसपी कुन पार्टीको पहिले बुझेर जानुहोस्, नत्र तपाईँको काम हुँदैन। अस्पतालमा जानुहोस्, डाक्टर कुन पार्टीको पहिले त्यो बुझ्नुहोस्, अनि मात्रै तपाईँको बिरामी माथि हुन्छ। बिरामी पनि तेरो र मेरो हुन्छ। म त हैरान छु, हेर्नुहोस् घरमा दिनको 5 जना 7 जना मान्छे आउँछ, बिरामी भएको मान्छे लौ न डाक्टरलाई भन्नु। ए भाइ, डाक्टरलाई किन भन्नु पर्यो? बिरामी भएर अस्पताल जानु गएको छ, मेरो बिरामीलाई राम्रोसँग हेरिदेऊ भन्नु पर्यो, किनभने त्यो पार्टी अर्कै पार्टीको मान्छे छ। नेपाली जनतालाई हेर्ने डाक्टर भएन, पार्टीलाई हेर्ने डाक्टर हो। हामीलाई जनता हेर्ने डाक्टर चाहियो। छोराछोरी स्कुलमा पढाउनु जानु पर्यो, यो स्कुल कुन चाहिँ पार्टीको मार्साबको स्कुल? स्कुल पनि कुनै पार्टीको मार्साबको स्कुल हुन्छ र? तर छ हाम्रो देशभरि यही छ, फलाना स्कुल फलानु पार्टीको मार्साबको, फलानु स्कुलको प्रिन्सिपल फलानु पार्टीको, प्रिन्सिपल पार्टी पार्टीको छ। त्यस्तो पार्टीको प्रिन्सिपलले पढाएको मेरो छोरो कस्तो हुन्छ होला? किन म कुनै पार्टीको नेताले पढाएको स्कुलमा मेरो छोरो पढाउने? स्कुल त देशको हुनु पर्यो नि, देश पढाउनेको हुनु पर्यो नि। दुर्भाग्यवश के भयो भन्नुहुन्छ भने कहाँको कहाँको न नाक न निशान न आँखा न कान अत्तो न पत्तोको कार्ल मार्क्सलाई चाहिँ हामीले यहाँ बिहान बेलुकै घोकाएर पढाउनु पर्ने। हाम्रो कालु पाण्डे कोही पनि नपढ्ने, हाम्रो विराज बखती कोही पनि नपढ्ने, हाम्रो दामोदर पाण्डे कोही पनि नपढ्ने, हाम्रो भक्ति थापा कोही पनि नपढ्ने। जसको कारणले यो देश भएको छ त्यसलाई नपढ्ने, जसको कारणले देश भत्काउने तालिम मात्रै छ माओवाद पढेर, त्यसलाई चाहिँ पढ्ने। यस्तो स्कुल हो, स्कुल यस्तो हो। हर कुरामा पार्टी, हर कुरामा पार्टीको मनपरीले हुँदा हुँदा आज हामी यहाँ आइपुग्यौँ। त्यसो भएको हुनाले देश पहिलो प्राथमिकता हो। विद्यार्थी राष्ट्रिय देशको हुनु पर्यो, बिरामी राष्ट्रिय देशको हुनु पर्यो, पुलिस देशको हुनु पर्यो, कर्मचारी कुनै ठाउँमा जानुहोस्, ट्रेड युनियनका ट्रेड युनियन छ, यो कुन चाहिँ पार्टीको कर्मचारी? ए भाइ, देशको कर्मचारी चाहियो हामीलाई। यो देशको कर्मचारी, देशको प्रशासन, देशको शिक्षा, देशको नेता खोज्ने क्रममा के गर्यो भने यो देशको कुरा यसरी जोगिन्छ त भन्दा यही तिनवटा कुराको निचोडमा हामीहरू पुग्यौँ कि देशलाई संवैधानिक राज संस्था चाहियो, देशलाई सनातन पहिचान चाहियो। विदेशीले सबैभन्दा पहिले हमला गर्ने कुरा सनातन पहिचान रहेछ। पहिचान मासिएपछि त्यो माटो भयो, गिलो माटो भयो, तपाईँ जे चाह्यो त्यही बनाए भयो। पहिचान भनेको त तपाईँ एउटा बनिसकेको आकार र आकृति हो। हामी सनातन पहिचानका देश हौँ। संसारभरि 74 भन्दा बढ्ता देश क्रिस्चियन पहिचानको देश छ, उसलाई गर्व छ त्यसमा। 46वटा देश मुसलमान देश छ, उसलाई गर्व छ त्यसमा। 13वटा देश बुद्धिस्ट देश छ, उसलाई गर्व छ त्यसमा। हामी विश्वको एकमात्र हिन्दू राष्ट्र मासिएको आज यतिका वर्ष भयो, त्यसमा हामी हिन्दुत्व र हाम्रो सनातन पहिचानवालाहरू जाग्न चलमलाउन सकेनौँ। किनभने सबै कुरा पार्टीसँग छ। तिम्रो छोरो बिरामी भयो, पार्टीमा हुनुपर्ने, बुहारीलाई जागिर खुवाऊ, पार्टीमा हुनुपर्ने, योग्यता क्षमताको कुरा छैन, ऊ राष्ट्रको नागरिकले पाउने हक अधिकारको कुरा छैन, पार्टीको हुनु पर्ने हुनाले आफ्नो मुख आफै बन्द गर्नुपर्ने, बोल बोल मछली मुखभरि पानी, यस्तो बाध्यतामा नेपाली जनतालाई राखेर त्यसो भएको हुनाले यसबाट मुक्त हुनु पर्यो साथीहरू। यो कसैको विरुद्धको लागि होइन, कुनै पार्टीको विरुद्धको लागि पनि होइन, र अब हामी यसरी पार्टी बनाउँछौँ भन्नको लागि पनि होइन। देशको माटो रहे तपाईँ हामीहरूको इज्जत रहने हो। म त दिनदिनै सुन्दै अनौठा लाग्छ। आजको देश नेपाल भन्दाखेरि लाजमर्दो, गरिब मध्येको देश, अविकसित मध्येको देश, पिछडिएको मध्येको देश। त्यसो भएको हुनाले पहिले नेपाली हुन सिकौँ, नेपाली हुने आँट गरौँ, स्वाभिमान बोलौँ, विवेकमा लागेको कुराहरू गरौँ। पार्टी त 2 नम्बरको कुरा हो। मैले भन्ने गरेको छु, अन्यथा नलिनु होला। त्यो नजन्मेको बच्चा समेत पार्टीको, भोलि पर्सि हाम्रो त्यो पार्टीको बच्चा जन्मिँदैछ वाला कुरा। यसरी पार्टीमा मान्छे भाग लगाएपछि देशको जनता भएन, यो खराब काम हो भनेर त्यसलाई सच्याउने काममा हामीहरू हिँडेको हो। यहाँहरू सबैलाई मेरो हार्दिक धन्यवाद छ। यो अभियान जो गरेका छौँ राष्ट्रिय शक्ति नेपाल, यो सनातन पहिचान सहितको नेपालको लागि, संवैधानिक राज संस्थाको लागि र संहिताको खारेजीको लागि पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ। इतिहासको क्रममा उत्पीडनमा परेको वर्गलाई अझ विशेष हेर्नुपर्छ, महिलालाई वा हिजो दलित भनिएकाहरूलाई अझ बढी हेर्नुपर्छ। तर जात, भाषा र भूगोलको आधारमा देश बाँडेर होइन। त्यसकारण संहिता खारेज हुनुपर्छ। संहिता खारेज हुने भनेको देश विकास नगर्ने भने होइन, झन् बढ्ता गर्नुपर्छ। तपाईहरुलाई यो सुन्दा आश्चर्य लाग्छ होला, संसारमा आजको विश्वमा यो पृथ्वी लोकमा 232वटा देश छ आजको दिन। यो 232वटा देशमध्ये जम्मा 23वटा देशमा सङ्घीय प्रथा छ, खोइ अरू देशमा त नभएर नि भएको छ। म फेरि दोहोऱ्याउँदैछु, 232वटा देश भएको यो पृथ्वी लोकमा 23वटा देशमा सङ्घीयता छ, अरू देशमा छैन। त्यो संहिताको कारण अनौठा अनौठाको छ। अस्ट्रेलिया त आजभोलि अस्ट्रेलिया थाहा नपाउने कोही मान्छे होला र? सबका सन्तान अस्ट्रेलियामा छन्, टेलिफोन दिनका दिन बिहानदेखि बेलुका भइरहन्छ होला। आफ्नो छोरा बुहारी भाइ भतिजा को छ अस्ट्रेलियामा एकतालि फोन गरेर सोध्नुहोस्, सन्चो छ बेसन्चो छ, कति कमाइस् भनेर मात्रै नसोध्नुहोस्, त जुन देशमा बसेको छ त्यो देश कत्रो छ तेरो देश भनेर एकतालि सोध्नुहोस् त। अस्ट्रेलिया भनेको देश होइन, यो महादेश हो। कस्तो महादेश भने हामी नेपालीले आफूलाई सानो सानो भन्छौँ नि, हामी सानो देश, हामी सानो देश होइन। हेर्नुहोस्, संसारको 132वटा देशमध्ये 118वटा देशभन्दा ठुलो छ नेपाल। खोइ नेपालीले यो बुझेको? हिन्दुस्तानलाई हेर, हामी सानो छ सानो छ भने हिन्दुस्तानलाई त कुरा छाडिदिनुहोस्, बिहार राज्यभन्दा पनि सानो छ। त्यसो त चिनतिर हेऱ्यो सानो छ सानो छ, तिब्बततिर हेऱ्यो भने तिब्बतसँग भन्दा नि कति सानो कति सानो। तर यदि विश्व भूगोललाई हेर्नुहुन्छ भने हामी 118वटा देशभन्दा ठुला छौँ। हामी 3 करोड मान्छे छौँ। फेरि अरूभन्दा हिन्दुस्तानले हेर्नुहोस् हामी थोरै छौँ, यति मान्छे छौँ। चिनलाई हेर्नुहोस् थोरै छौँ, यति मान्छे छौँ। तर विश्वभरिलाई हेर्नुहुन्छ भनेदेखि 3 करोड नेपाली भनेको 124वटा देशभन्दा धेरै हो। खोइ विश्वको यो रेकर्ड हेरेको। त्यसकारण हामी सानो पनि छैनौँ, हामी थोरै पनि छैनौँ। तर अस्ट्रेलिया जस्तो देश जो 6वटा प्रदेशमा विभाजित छ, त्यो एउटा प्रदेश, अस्ट्रेलियाको एउटा प्रदेश आजको दिनको नेपालभन्दा 5 गुणा 6 गुणा ठुलो छ। त्यस्तो देशको प्रशासन कसरी चल्ने होला? अहिलेको जस्तो टेलिफोन वा यातायात वा यस्तो हवाईजहाज यस्तो रेल त्यो थिएन त त्यति बेला। त्यसकारण एकपटक एकवटा चिठी पठाउनलाई नै 6 महिना लाग्ने। अन्तको त कुरा छाडिदिनुहोस्, हामी जस्तो यस्तो सानो देशमा महाकालीको यो उसको यत्रो काण्ड भएन अस्ति नक्साको, एकोहोरो जानलाई हुम्ला जानलाई 2 महिना लाग्छ यहाँबाट हिँडेर जानुभयो भने। सानो भइकन पनि ठुलो, त्यो त तपाईँको सुविधाले परिस्थितिको कारणले सानो ठुलो हुने हो। त्यस्तोको लागि त्यहाँ संहिता भयो। अमेरिका भन्ने देश, त्यो देशको नामै संयुक्त राज्य अमेरिका, राज्यहरू संयुक्त भएर बनेको देश भएको हुनाले उसको देशको नामै संयुक्त राज्य America, United States of America, स्टेट्सहरू United भएको देश। किन त्यस्तो भयो त भन्दा बेलायतीले हमला गरेर धुरुक्क रुवाएर हैरान पारेपछि यो बेलायतीले हमला गरेको बेला चाहिँ सबैजना मिलेर बेलायतीको विरुद्धमा लड्नु पर्यो भनेर युनाइटेड भएको देश। त्यसो भएर त्यहाँ संघीयता भएको देश। नेपालको संहिता के को लागि हो? कसको विरुद्धको लागि नेपालमा संहिता हो? जातको आधारमा संहिता हुन्छ कहीँ? वर्गको आधारमा संहिता हुन्छ कहीँ? त्यसो त देश त हावापानी अनुसार नाक थेप्चे नाक चुच्चे काला राता गोरा पहेँला सबै भइहाल्छन्। त्यो मान्छे भएपछि हुने, एकातिर जानुहोस् कालै काला मान्छे छन् अफ्रिका भन्ने देशमा, अर्कोतिर जानुहोस् सेतै सेता मान्छे छन्। त्यो त हावापानीको कारणले हो। यी देश बनाउन आएका मान्छे हुन्। 2/3 बहुमत भनेको बेलायतको राजनीतिमा, विश्व राजनीतिमा बेलायतलाई प्रजातन्त्रको जननी देश भन्छन्। त्यो देशमा 2/3 बहुमत भनेको लोग्ने मान्छेलाई स्वास्नी मान्छे बनाउन नसक्ने, स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउन नसक्ने, त्योदेखि बाहेक 2/3 बहुमतले गर्न नसक्ने कुरा विश्वमा के पनि छैन। कुनै यस्तो निर्णय छैन जो 2/3 बहुमतले गर्न नसकोस्। मैले भनिहालेँ यो दुईटा कुरा बाहेक लोग्ने मान्छेलाई स्वास्नी मान्छे बनाउन सक्दैन, स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउन सक्दैन। त्यस्तो ताकतवान सरकार भएर पनि गाउँ गाउँमा जिल्ला जिल्लामा मान्छे मरेर हिँड्नुपर्ने, खान नपाएर मर्नुपर्ने, यी सारा दुर्गतिको एउटा उदाहरण। राष्ट्रपति भयो, यो त पार्टीको राष्ट्रपति पो भयो, देशको राष्ट्रपति भएन। एउटा राष्ट्रपति आउनुभयो, काङ्ग्रेसको राष्ट्रपति हुनुभयो, देशको भएन। अर्को राष्ट्रपति आउनुभयो, कम्युनिस्टको राष्ट्रपति हुनुभयो, देशको भएन। उहाँ त झन् नाम हो कम्युनिस्टको मात्रै होइन, कम्युनिस्टभित्रको पनि आफ्नो मन परेको गुटको मात्रै हुनुभयो। मैले नाम किन लिइरहनु पर्यो? देश यस्तो ठट्टामा गयो हेर्नुहोस्। त राजा भने के भन्दा धेरै पैसा खर्च हुने चिज। आजको दिन 5-25 वर्षमा, 5-5 वर्षमा एउटा राष्ट्रपति फेरियो भने 25 वर्षमा 5वटा राष्ट्रपति देशले पाल्नु पर्ने भयो। 5वटा 25 वर्षको मात्रै कुरा, देश भने त 100 वर्ष, 1000 वर्ष, लाख वर्ष जान्छ, विचार गर्नुहोस्। 5वटा राष्ट्रपति, पूर्व राष्ट्रपति र बहालवाला राष्ट्रपति देशले पाल्नु पर्यो भने एउटा राष्ट्रपति अहिले रामवरणजी कहाँ 200वटा स्ट्यान्डगन ठुला बन्दुक बोकेको 200वटा देशको सेना, 200 जना सेना छन् उनका। उहाँ जर्साभरलाई थाहा हुन्छ त्यस्तो हिसाब किताब चाहिँ। 5वटा राष्ट्रपति भयो भने त्यो राष्ट्रपति भूतपूर्व राष्ट्रपति र तिनको सन्तान पाल्नलाई नै देशको सम्पत्ति सिद्धिने भयो। कस्तो चिज बनाएको यो? राजा महँगो भयो भन्थे सबैले, एउटा राजा पाल्न महँगो भयो।
म भने एउटा सामान्य कुरा गरेर 5वटा राष्ट्रपति पाल्न देशले नसक्ने भयो। हुँदा हुँदा घरको बाल तिरेन भनेर पूर्व राष्ट्रपतिलाई घर धनीले मुद्दा हालिरहेछ अहिले। सरकारले घरको बाल तिर्दिनु पर्ने रे, बेलामा पैसा दिएन रे भनेर। दुर्गति हेर्नुहोस्, के ल्याएको यो, के ल्याएको, के ल्याएको, मनपरी ल्याएको, विदेशीले जे भनिदियो त्यही गरेको, अन्त हेरेर हो क्यारे भन्ठानेको, आफ्नो माटो नचिनेको मान्छेहरूले शासन गर्दा यस्तो हुन्छ। त्यसकारण राजा चाहियो। राजा एउटा व्यक्तिको कुरा होइन, हेर्नुहोस्, संस्थाको कुरा हो। जसले बनायो त्यसले मास्दैन, बिगार्न मात्रै जान्ने यिनीहरू, बनाउन जान्ने होइन। मोटर जाने पुल बनाउनलाई झोलुङ्गे पुल भत्काए त राम्रै हुन्थ्यो, तर झोलुङ्गे पुल पड्काइदिने मात्रै, मोटर जाने पुल बनाउने होइन। स्वास्थ्य चौकी भत्काउन सिकाउनेहरूले अस्पताल बनाए त राम्रै हुन्थ्यो। मैले अन्तर्वार्ताहरूमा भन्ने गरेको छु, राजा बिरामी हुँदाखेरि वीर अस्पतालमा बस्न जाने हो यो देशमा। यस्ता अनेक उदाहरण छन्। देशको प्रधानमन्त्रीको किडनी फेर्नलाई सिङ्गापुर जानुपर्ने भयो। आखिर देशमै फेरिँदो रहेछ नि त किडनी। दोस्रो पटक त यहीँ फेर्नुभयो उहाँले। देशमा किडनी फेर्ने विशेषज्ञ डाक्टरहरू भयो भने बाँकी नेपालीलाई पनि हित हुन्छ, राष्ट्रपति वा प्रधानमन्त्रीलाई मात्रै होइन। राजा वीर अस्पतालमा गइदिँदाखेरि वीर अस्पताल सफा हुन्छ, नत्र त्यो वीर अस्पताल 1 किलोमिटर परदेखि नाक थुनेर गनाउने अस्पताल हुन्छ। काम गर्दैन यहाँ देशमा मान्छेले। अहिले प्रचण्डजी उहाँ कहाँ बस्न जानुभयो अरे भनेर त्यो सडक विभाग दिनको 3 ताली धुलो बढार्न र पिच गर्न जान्छ। यस्तो हो यो संसार। यो सत्य कता छ कता, यथार्थ कता छ कता, भइराखेको छ के छ कहाँ छ वाला कुराको भइगयो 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 भइगयो। काठमाडौँका नेवार दाजुभाइ दिदीबहिनीलाई त काका मुवाला काका मुवाला भन्दा भन्दै सबै चिज मुवाइको भइसक्यो, खतम। केही चाहिँ मुवालका हाम्रो नेवारीमा त्यस्तो छ नि, मुवालका चोटपी मुवालका, त्यो मुवालका भन्दा भन्दा अनि त्योभन्दा झोकिएर भन्नु पऱ्यो भने झिटो छु मतलब, फुक सेङ्की ढुङ्गला झिटो छु मतलब, सबै सिद्धाइसक्यो झिटो छु मतलब। हाम्रो इन्द्रजात्रा मास्दिसक्यो झिटो छु मतलब, हाम्रो गुठी मास्दिसक्यो झिटो छु मतलब, हाम्रो मच्छिन्द्रको जात्रा मास्दिसक्यो झिटो छु मतलब। यस्तो झिटो छु मतलब भन्दै गयो भने थो नमरेको फु आफै नहुने मतलब भइसक्यो अब। त्यसकारण काठमाडौँको नेवार समुदाय उठ्नुपर्छ। काठमाडौँको नेवार समुदायले धेरै हेपाई खाएको छ। म विशेष गरी काठमाडौँको नेवार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, काठमाडौँ भने भक्तपुर, काठमाडौँ, ललितपुर, किर्तिपुर सबै जहाँ यहाँको चाहिँ नि आदिवासी बस्ती दाजुभाइ दिदीबहिनीहरू सबैको आफ्नो आफ्नो ठाउँमा इज्जत छ। हामी पृथ्वीनारायण शाहलाई देशको निर्माता भन्छौँ, त त्यो देशको निर्मातामा फुलबुट्टा हाल्ने, बगैँचा बनाउने, ठुल्ठुला सांस्कृतिक धरोहरको निर्माण गर्ने त्यो सबैले मिलेर गरे हो नि। नेवार नभएको भए आज देशको पहिचान हुँदैन थियो। देश बनाएको पृथ्वीनारायण शाहले हो, तर देशको पहिचान नेवारको कला र संस्कृतिले भएको छ नि त। बुद्ध नभएको भए देश हुँदैन थियो। त्यसकारण हिन्दुत्वको कुरा गर्ने साथीहरूले ख्याल गर्नुपर्छ, बुद्ध र बुद्ध धर्म मान्नेहरूलाई चित्त दुखाउनु हुँदैन। सनातन धर्म भनेको सबैले आफ्नो आफ्नो धर्मको पालन गर्ने हैसियत राखोस् भनेको हो। कसैले कसैलाई लोभमा प्रलोभनमा धर्म परिवर्तन वा यसो र उसो गर्ने कुरा होइन। हामी 300 वर्षको कुरा गर्दैछौँ भर्खर, तर राजा शुद्धोधन भनेको त 2700 वर्ष अघिको कुरा हो नि भाइ। बुद्ध नभएको भए राजा शुद्धोधनको नाम कसैले सुनेको थियो? राजा भएर ठुलो भइन्छ वाला कुरा यो पनि होइन। राजा हुँदैमा मान्छे ठुलो हुँदैन। बुद्ध नभएको भए राजा शुद्धोधनको नाम कसैले सुनेको थियो? बुद्धको कारणले राजाको नाम।
यस्तो बुद्ध, महान बुद्ध, जहाँ विश्वको 13वटा देश बुद्ध धर्मावलम्बी देश छ आजको दिन, जुन मान्छे यो देशमा जन्मिएको छ त्यो त मान्छे हो, राजकुमार हो, तपस्या गरेर पो बुद्ध भएको, घरबाट निस्किँदा त राजकुमार हुन्। त्यस्तो राजकुमारलाई जन्माउने देशले यदि त्यो वर्ग र त्यो समुदायलाई चित्त दुखायो भने त देश कसरी रहन्छ? यहाँनिर हामीले संवेदनशील हुनुपर्छ। किराँत सम्झनुहोस्, यही हो कुरा। मल्ल राजाहरू सम्झनुहोस्, यही हो कुरा। यहाँ एकले अर्कोलाई मास्ने मात्रै काम। त्यही भएको हुनाले कम्युनिस्ट प्रथामा के हुन्छ भने हेर्नुहोस्, त्यही रस्सामा लेनिनको शालिग उखाडेर लेनिनको शालिग तोडफोड भएन, शालिग बनाएर ठुलो मान्छे भइँदैन। हेर्नुहोस्, कुनै बेला त्यही जनताले शालिग बनाउँछ, कुनै बेला त्यही जनताले शालिग फोड्छ। यो बनाउने र फोड्ने कुरा त मन र आत्मासँग सम्बन्धित हुनुपर्छ, जबरजस्ती गरेर हुँदैन। यहाँ धेरै कुरा जस्ती मनपरी र जबरजस्तीको भइराखेका हुनाले हामीले पहिले देश राख्न पर्यो। हाम्रो चिन्ता यो भयो, आँखा चिम्लेर देश बचाउने, देशको माटो जोगाउने काममा लागौँ। यहाँहरूलाई मेरो शुभकामना छ। हाम्रो समितिका सम्पूर्ण साथीहरूलाई मेरो हृदयदेखि नै अग्रिम बधाई छ। तपाईँहरू थोरै पनि छैन, तपाईँहरू सानो पनि छैन। हाम्रो देशभरि यत्रो विधि साथीभाइहरू, लाखौँ लाख साथीभाइहरूको जमात छ। हामी एक्लै छौँ कि थोरै छौँ कि भन्ने चिन्ता नगर्नुहोस्। चाँडै हामीले आन्दोलन गर्नुपर्छ, चाँडै हामीले राजालाई शासनमा फर्काउनुपर्छ, चाँडै हामीले यो संविधान बदल्नुपर्छ, चाँडै हामीले संहिता खारेज गर्नुपर्छ। हाम्रो तरिकाले सोझो र भलाद्मी तरिकाले भएन भने यो संविधानलाई च्यात्नुपर्छ। मेरो तपाईँहरू सबैलाई हार्दिक शुभकामना छ। देशको जय होस्, नेपालको मान होस्, नेपालीको इज्जत होस्। त्यही शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद।
Himal Online TV.